नेपाल मनोसेवा केन्द्रमा कार्यरत छु। बालबालिकामा पनि मानसिक समस्या, मनोवैज्ञानिक समस्या अथवा मनोसामाजिक समस्या हुन्छ भन्ने विषयमा त्यति धेरै व्यक्तिलाई जानकारी छैन। सबैभन्दा पहिले खड्किएको कुरा नै बालबालिकालाई पनि मानसिक समस्या हुन्छ र यो त ठुलालाई हुने समस्या हो भन्ने गरिन्छ हाम्रो समाजमा। र बालबालिकाका मनोवैज्ञानिक समस्याहरू, मानसिक समस्याहरूलाई चाहिँ उपेक्षा गरिन्छ। तर अध्ययनले के देखाउँछ, विश्वभरि गरेको अध्ययनले भन्दा 15 देखि 20% बच्चाहरूमा कुनै न कुनै किसिमको मनोवैज्ञानिक समस्या, मानसिक समस्या, भावनात्मक समस्या, पढाइजन्य समस्या चाहिँ देखिएको छ। यसरी हेर्दा हाम्रो समाजमा पनि बालबालिकामा चाहिँ यो समस्या छ भनेर हामीले बुझ्नुपर्छ। र हामी सबैले अनुभव गरेको कुरा चाहिँ के हो भन्दाखेरि बालबालिकामा सातो जान्छ, त्यो सातो गएको पनि एक किसिमको मनकै समस्या हो। सातो जाने समस्या भन्छौँ अनि हामी धामी झाँक्रीकामा देखाउन जान्छौँ। वास्तवमा त्यो सातो जानु पनि एक किसिमको सामान्य खालको मनकै समस्या हो। बच्चाले औँला चुस्छ, ओछ्यानमा पिसाब फेर्छ, त्यो पनि एक किसिमको मनकै समस्या हो, मनोवैज्ञानिक समस्या हो। बच्चा जिद्दी गर्छ, स्कुल जान मान्दैन, बुबा आमालाई छोड्दैन, साथीहरूसँग झगडा गर्छ, होइन, रिसा हुन्छ अथवा बोल्दैन, एक्लै बस्छ, यो पनि के हो त? बच्चामा भएका समस्या नै हो, कुण्ठा हो, बच्चामा पनि कुण्ठा हुन्छ। अब पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि यो सामाजिक सञ्जालको प्रभाव, त्यस्तै गरी प्यारेन्टिङको अभाव, कसरी बच्चालाई हुर्काउने भन्ने विषयमा आम प्यारेन्ट्सलाई त्यति धेरै ज्ञान नहुनु, बुबा आमा एकदमै व्यस्त हुनु अनि टाइम दिन नसक्नु बालबालिकालाई, यी यावत कारणले गर्दा चाहिँ पछिल्लो समयमा बच्चाहरूमा यो मनोवैज्ञानिक समस्या, मानसिक समस्या बढ्दो छ, होइन। र यसले ल्याउने जोखिमहरू पनि बढ्दै गएका छन्। हामीले सुन्ने गर्छौँ कि बालबालिकाले आत्महत्या गरेका घटनाहरू पनि मिडियामा आउने गर्छन्। बालबालिकाले आत्महत्या गर्ने दर पनि पछिल्लो समयमा बढ्दै गएको छ। अब के भनिन्छ भन्दाखेरि एउटा बच्चा स्वस्थ हुनको लागि जन्मिनुभन्दा अगाडिदेखि नै के गर्नु पर्यो, प्रिपेयर हुनु पर्यो। एउटा स्वस्थ आमाबाट स्वस्थ बच्चा जन्मियो र त्यसले स्वस्थ र राम्रो वातावरण पायो भने मात्रै त्यो स्वस्थ हुन्छ। तर अहिले अघि नै मैले भने घर परिवारको वातावरण खारा आयो, खारा आयो नि तपाईँहरूलाई, एकदमै बुबा आमाहरू पनि यहाँ व्यस्त हुनु अनि सोसियल मिडियामा भुलाउनु, गेम चाहिँ व्यस्त भयो भने भुल्याउने नाममा चाहिँ बालबालिकालाई मोबाइल खेल्न दिनु, यी यावत कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा बढ्दो छ। र अहिले प्यारेन्ट्सहरूले चाहिँ के भन्छन् भन्दा मेरो बच्चा त एकदमै स्मार्ट छ, मोबाइल पनि चलाउँछ, सबै थोक गर्न सक्छ, अनि अहिले सानैमा सोसियल मिडियामा बच्चाहरूलाई चाहिँ एक्सपोज पनि गरिरहेको छ। यी विविध कारणले गर्दा पनि उनीहरूमा मनोसामाजिक समस्या, मानसिक समस्या चाहिँ बढ्दो छ।
यो पढाइ जुन छ
ओहो, अब पढाइजन्य स्कुलको वातावरणले पनि प्रभाव पर्छ यो मानसिक स्वास्थ्यमा बच्चाकोमा। उपेक्षा गर्नु पनि एक किसिमको अन्याय नै हो बालबच्चाको। मानसिक समस्या अथवा मनोवैज्ञानिक समस्या के के कारणले गर्दा हुन्छ भन्दाखेरि कारणको कुरा गर्दाखेरि चाहिँ थोरै मात्र हेरिडिटीको कारणले गर्दा हुनसक्छ, प्यारेन्ट्सहरूको व्यवहारले हुनसक्छ, प्यारेन्ट्सहरूको पर्सनालिटीले गर्दा हुनसक्छ, परिवारमा जाँड रक्सी खाने अनि दुर्व्यवहार गर्ने, सधैँ झैझगडा हुने हो भने त्यस्तो परिवारमा हुर्केको बच्चामा पनि पछि गएर मानसिक समस्या हुनसक्छ। यौन दुर्व्यवहारमा परेको बच्चा पछि गएर मानसिक स्वास्थ्य समस्यामा पर्न सक्छ। उपेक्षामा परेको बच्चा पछि गएर मानसिक स्वास्थ्य समस्यामा पर्न सक्छ, होइन। र विशेष गरी बालबालिकामा हुने मनोवैज्ञानिक अथवा मानसिक समस्याहरू चाहिँ कस्ता हुन्छन् भन्दा एउटा डिप्रेसन, कुण्ठा, बच्चाहरूमा पनि कुण्ठा हुन्छ, निराशा हुन्छ, किनभने बच्चाहरूको आवश्यकता पुरा भएन। बच्चाहरूको आवश्यकता भनेकै सबैभन्दा पहिले त समय हो। अहिले प्यारेन्ट्सले समय दिँदैनन् बच्चाहरूलाई, अनि उसले एक्लो महसुस फिल गर्छ। अनि सानैमा के गरिन्छ, स्कुल बोर्डर्स हालिन्छ कि त्यो जाने उमेर नै होइन। त्यो उमेरका बच्चाहरूले त बुबा आमाको माया प्रेम नै महत्त्वपूर्ण हो। तर अहिले सानैमा ठुलो भारी बोकाएर, होइन, किताबको भारी बोकाएर चाहिँ स्कुल पठाइन्छ, त्यो एकदमै राम्रो कुरा होइन, होइन। त्यस्ता बच्चाहरूबाट डराउने के पछि गएर डराउने, होइन, सेल्फ इस्टिम एकदमै कमजोर हुने, भयभीत हुने, त्यस्ता खालका समस्याहरू बच्चाहरूमा देखा पर्छ। र सानै उमेरमा बच्चाहरूलाई स्कुल भर्ना गर्नु पनि राम्रो होइन। र सानैमा ठुलो चाहिँ होमवर्क दिने अहिले, होइन, होमवर्कको पनि त्यति नै तराई छ। म देख्छु बिहानै 7 बजी बच्चाहरू स्कुल जान चाहिँ हिँडेका देखिन्छ कि अब न उसलाई सुत्ने समय मिल्छ, बेलुकासम्म होमवर्क गर्यो, आमा बुवासँग बस्ने उसको चाहना हुन्छ, होइन, टाइम खोजिरहेको हुन्छ, त्यो पनि पाउँदैन। अनि कति त बोर्डर्स नै गरिदिन्छन्, होइन, आफूबाट टाढा लगेर राखिदिन्छन्। यी यस्ता कुराहरूले पनि जुन हाम्रो समाज चाहिँ के भइरहेछ, परिवर्तित हुँदै गएको छ के, यो परिवर्तित समाजको कारणले गर्दाखेरि पनि समस्याहरू आएको छ। अर्को चाहिँ हाम्रो पहिले संयुक्त परिवार थियो, होइन, अहिले एकल परिवार छ। पहिले हजुरबा हजुरआमाले एकदमै प्रशस्त समय दिनुहुन्थ्यो, एक्लो महसुस गर्दैन थियो बच्चाले, होइन, आमाको माया बुबाको माया पनि हजुरबा हजुरआमाबाट पाउँथ्यो। तर अहिले त्यो समय भएन। यो कारणले गर्दा जेनेरेसन ग्यापको कारणले गर्दाखेरि, समाजको परिवर्तनको कारणले गर्दा पनि समस्या छ। अर्को कुरा चाहिँ कुपोषण, जङ्क फुड है। अर्को सबैभन्दा ठुलो मानसिक समस्या आउनुको पछाडिको कारण चाहिँ जङ्क फुड हो है। स्वस्थकर खानेकुरा छैन, प्रशस्त रूपमा बच्चा सुत्न पाउँदैन, त्यो चपेटाइले गर्दाखेरि, होमवर्कको चपेटाले गर्दाखेरि, स्कुलको चपेटाले गर्दा आमाको माया पाउँदैन। अनि त्यस पछाडि डिप्रेसन, नैराश्यता, डर चिन्ताको समस्याहरू, त्यस्ता गरी सेपरेसन एन्जाइटी भन्छौँ हामी, ओसिडी भन्छौँ, यस्ता धेरै समस्याहरू, ओछ्यानमा पिसाब फेर्ने, नङ टोक्ने होइन, जिद्दी गर्ने, रिसाउने, चकचक गर्ने है, attention deficit hyper activity disorder भन्छ, एकदमै धेरै चकचक गर्ने र ध्यान केन्द्रित गर्न नसक्ने लगायतका धेरै समस्याहरू बालबालिकामा पनि हुन सक्छन् यी विविध कारणले गर्दाखेरि। र बच्चाले कस्तो लक्षण देखाउँछ भन्दाखेरि ठुलाले जस्तो भन्न सक्दैन मलाई यो समस्या छ भनेर। उसले चाहिँ व्यवहारबाट है, व्यवहार कस्तो गर्छ, जिद्दी हुने, खाना नखाने, राति सपनामा तर्सिने, ओछ्यानमा पिसाब फेरिदिने, सामानहरू तोडफोड गरिदिने, बुबा आमालाई एकछिन पनि नछोड्ने, स्कुल जान नमान्ने, अनि पढाइ पनि बिग्रिँदै जाने। कतिपय अवस्थामा बच्चाको पढाइ बिग्रिँदै जान्छ अनि अझ उसलाई पिटेर चाहिँ के गरिन्छ, अझ थप दबाब दिएर चाहिँ कोचिङ ट्युसनमा राखिन्छ। र वास्तवमा बच्चाले राम्रो गर्न सकेन भने त्यसको पछाडिको कारण पनि मनोवैज्ञानिक कारण हुन सक्छ है। यस्ता विविध कुराहरूको बारेमा प्यारेन्ट्सहरूलाई त्यति धेरै ज्ञान चेतनाको अभाव छ अनि त्यही कारणले गर्दा पनि समस्या चाहिँ बढ्दो छ। त्यही भएर अघि पनि मैले भने कि बच्चामा पनि मानसिक स्वास्थ्य समस्या हुन्छ होइन, र बेलैमा विचार पुर्याउनु पर्यो, विज्ञलाई भेटाउनु पर्यो, विज्ञसँग कन्सल्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ प्यारेन्ट्सहरूले बुझ्न एकदमै आवश्यक छ। उपचारको कुरा गर्दाखेरि सानसाना बच्चाहरूमा विशेष गरी मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या हुने भएकोले औषधि उपचार भन्दा पनि मनोपरामर्श, साइकोथेरापी, त्यस्तै गरी विचार र व्यवहारलाई परिवर्तन गर्ने कग्निटिभ बिहेभियर थेरापी, त्यस्तै गरी मनोरञ्जन का साधनहरू, सिपहरू, प्ले थेरापीहरू, ड्रइङहरू, यी यावत कुराहरूको माध्यमद्वारा चाहिँ बच्चाहरूमा भएका मनोसामाजिक समस्याहरूलाई, मनोवैज्ञानिक समस्याहरूलाई कम गर्न सकिन्छ। र पछिल्लो समयमा यो समस्या चाहिँ जटिल हुँदै गएको छ र बेलैमा यो विषयमा हामीले ध्यान पुर्याएनौँ भने हामी के भन्छौँ भन्दा बच्चा त भविष्यका कर्णधार हुन् र सानोमा परेको चाहिँ असर पछिसम्म रहन्छ है। के भनिन्छ भन्दाखेरि बच्चाहरूको शारीरिक र मानसिक विकास चाहिँ एकदमै के भइरहेको हुन्छ, तीव्र भइ हुन्छ। के भन्छन् साइकोलोजिस्टले भन्दा 6 वर्षसम्म पुग्दा नपुग्दै उनीहरूको मस्तिष्कको लगभग विकास भइसकेको हुन्छ। ठुलाको जत्तिकै मस्तिष्कको विकास चाहिँ 6 वर्ष पुग्दा नपुग्दै भइसकेको हुन्छ र त्यो बिचमा उसले राम्रो वातावरण पाएन भने, राम्रो पोषण पाएन भने, होइन, माया पाएन भने, साइकोलोजिकल सपोर्ट पाएन भने उसमा चाहिँ समस्याहरू आउन सक्छ। त्यही भएर यो विषय बालबालिकाको मानसिक स्वास्थ्यमा चाहिँ एकदमै हामीले विचार पुर्याउनुपर्छ। र अर्को अध्ययनले चाहिँ के देखाउँछ भन्दा जति पनि लामो समयसम्म रहने क्रोनिक मानसिक समस्या हुन्छन् नि, ती क्रोनिक मानसिक समस्यामध्ये 25-50% चाहिँ 14 वर्ष उमेर पुग्दा नपुग्दै सुरु भइसकेका हुन्छ है। 14 वर्ष पुग्दा नपुग्दै 50% मानसिक समस्या जो चाहिँ पछिसम्म रहन्छन्, आजीवन रहन्छन्, क्रोनिक हुन्छन्, ती समस्या चाहिँ 14 वर्ष पुग्दा नपुग्दै सुरु भइसकेको हुन्छ र 75% मानसिक समस्या चाहिँ 24 वर्ष पुग्दा नपुग्दै सुरु भइरहेको हुन्छ। तर मानसिक स्वास्थ्यको हिसाबले पनि यो उमेर, बालबालिकाको उमेर चाहिँ एकदमै के छ, एकदमै महत्त्वपूर्ण छ। हाम्रो अध्ययनले के देखाउँछ भन्दाखेरि जनगणनाले 40% हाम्रो जनसङ्ख्या त बालबालिका किशोर किशोरी नै छन् कि 40% भनेको यो ठुलो जनसङ्ख्या हो। यो जनसङ्ख्यालाई सम्बोधन गर्नको लागि होइन, उनीहरूको मानसिक स्वास्थ्यलाई सबल बनाउनको लागि राज्य पक्षबाट पनि त्यति नै पहल गर्नुपर्छ र प्यारेन्ट्सहरू, अभिभावकहरू पनि त्यति नै सजग हुनुपर्छ। र अर्को स्कुलको वातावरणले पनि मानसिक स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। हामी देख्छौँ बच्चाहरूलाई चाहिँ कोचेर राखेको हुन्छ होइन, त्यो गाडीमा पनि, स्कुलमा बस्ने वातावरण पनि चाइल्ड त्यो बालबालिका अनुकूल हुँदैन, स्कुलको वातावरण चाइल्ड फ्रेन्डली छैन, अझै पनि कुटेर पढाइन्छ, दण्ड दिइन्छ। दण्ड दिनु पनि के हो त, एउटा मानसिक समस्याको एउटा कारण हो होइन। अझै पनि त्यो छ हाम्रो गाउँघरतिर, सहरभित्र, काठमाडौँभित्रै पनि यस्ता हामी घटनाहरू देख्छौँ होइन। बच्चालाई कुटेर चाहिँ कान फुटेको, कानको जाली फुटेको, आँखा फुटेको होइन, यसरी टर्चर दिँदा पनि पछि गएर यसले पनि उसको मानसिक स्वास्थ्यमा असर गर्छ, प्रभाव पर्छ। र हामीले हेरेको केसमा चाहिँ ले पनि के देखाउँछ भन्दाखेरि कति व्यक्तिहरू आउनुहुन्छ पछि होइन, 30, 40, 50 वर्ष पुगिसकेपछि अनि हामी हिस्ट्री हेर्छौँ होइन, अनि तपाईँलाई यो मानसिक समस्या, यस्तो समस्या, डर चिन्ताको समस्या कसरी भयो जस्तो लाग्छ भनेर सोध्दै जाँदा उहाँले भन्नुहुन्छ म सानोमा एकदमै दुर्व्यवहारमा परेको थिएँ।
टिचरको दुर्व्यवहारमा परेको थिएँ, बुबा आमाको दुर्व्यवहारमा परेको थिएँ, बुबा आमा सधैँ झगडा गर्नुहुन्थ्यो, बुबा आमाले रक्सी खानुहुन्थ्यो, यस्तो कारणले गर्दा म समस्यामा परेको, म डर त्रासमै हुर्किएँ, त्यो कारणले मलाई यो भएको हुनुपर्छ भनेर उहाँ पढेको मान्छे के, पढेको बुझेको, अनि मेरो कारण चाहिँ यो भनेर आउनुहुन्छ कि। त्यो र व्यक्तिको पर्सनालिटीमा पनि यसले असर गरिरहेको हुन्छ, प्रभाव परिरहेको हुन्छ। र बच्चाहरूलाई चाहिँ हामीले बालबालिकालाई चाहिँ एकदमै संरक्षण गरेर होइन, अथवा धेरै केयर गर्नु पनि राम्रो होइन, धेरै दबाबमा राख्नु पनि राम्रो होइन। यसरी हामीले चाइल्ड फ्रेन्डली वातावरणमा हुर्कायौँ बढायौँ भने पक्कै पनि उनीहरूको भविष्यलाई चाहिँ हामीले सुन्दर बनाउन सक्छौँ।
हस् सर, thank you.
हुन्छ, धेरै धेरै धन्यवाद।